च्याङतान, प्रतिनिधि सभाका सदस्य श्री विरोध खतिवडा, प्रदेश सभाका सदस्यहरू, यस विद्यालय व्यवस्थापन समितिका पदाधिकारी एवं सदस्यहरू, यस विद्यालयका शिक्षक तथा शिक्षिका र कर्मचारीहरू, अभिभावकहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, राष्ट्र सेवकहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, मकवानपुर जिल्लाको उत्तरी क्षेत्रको सुन्दर उपत्यका पालुङको थाहा नगरपालिकामा अवस्थित यस क्षेत्रको शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल श्री जनकल्याण उच्च माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोह आयोजना गरिएकोमा मलाई खुसी लागेको छ। थाहा आन्दोलनका प्रणेता, सामाजिक चेतना र जागरण अभियानका अभियन्ता स्वर्गीय रूपचन्द्र विष्टको कर्मस्थलमा आएर विद्यालयमा विज्ञान प्रयोगशाला भवन तथा स्वर्ण स्मारक उद्घाटन गर्ने अवसर जुराएकोमा आयोजकलाई धन्यवाद दिँदै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। थाहा अभियान मार्फत राजनीतिक तथा सामाजिक रूपले सुसूचित र जागरुक नागरिक तयार गरी लोकतन्त्रका पक्षमा एवं विकृति र विसङ्गतिका विरुद्धमा सशक्त आवाज उठाउने, समाजमा सरल, मेहनती र सङ्घर्षशील छवि बनाउनुभएका स्वर्गीय विष्टले शिक्षामा सर्वसाधारणको पहुँच बढाउन पुर्याएको योगदान अविस्मरणीय छ। नेपालका विभिन्न राष्ट्रिय भाषामा दखल राखी भाषाको माध्यमबाट स्थानीय जनसमुदायमा सामाजिक जागरण अभिवृद्धि गर्न उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको कर्मथलोलाई थाहा अभियानसँग जोडेर थाहा नगरपालिका नामाकरण हुनु खुसीको विषय हो। विकासको मूल आधारको रूपमा रहेको गुणस्तरीय शिक्षा प्रदान गर्न राज्य सदा कटिबद्ध रहनु पर्दछ। सरकारले शिक्षामा गरेको लगानीबाट अपेक्षित प्रतिफल हासिल भए नभएको समीक्षा गरी आगामी दिनका लागि थप परिष्कृत नीति तथा कार्यक्रम तर्जुमा गर्न सम्बद्ध पक्ष जागरुक हुनुपर्दछ। विद्यालयलाई स्वावलम्बी र आत्मनिर्भर बनाएर नै गुणस्तरीय जनशक्ति उत्पादन गर्न सकिने कुरालाई सबै सधैँ हेक्का राख्नुपर्दछ। यस विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्न चालेका रचनात्मक पाइलाहरू प्रशंसनीय छन्। विद्यार्थीको शारीरिक एवं बौद्धिक विकासका लागि खेलकुद लगायत अतिरिक्त क्रियाकलापलाई विद्यालयले प्राथमिकताभित्र पार्नु खुसीको विषय हो। शैक्षिक विकास गर्नका लागि आर्थिक स्रोत जुटाउन महत्त्वपूर्ण स्थानीय स्रोतको रूपमा रहेको तरकारीमा उल्लेख्य कर लगाउनु, दामन पालुङमा सघन रूपमा सहयोग समिति गठन गरी आर्थिक सङ्कलन गर्न लागि पर्नु प्रशंसनीय कार्य हो। यस विद्यालयलाई विकासको वर्तमान अवस्थासम्म ल्याइ पुर्याएर एक अब्बल सामुदायिक विद्यालयमा उभ्याउन कोसिस गर्ने सबै शिक्षाप्रेमी, समाजसेवी, अभिभावक तथा विद्यार्थीहरूलाई अझै अगाडि बढ्ने प्रेरणा मिलिरहोस् भन्ने म शुभकामना दिन चाहन्छु। गुणस्तरीय शिक्षाका लागि शैक्षिक तथा भौतिक पूर्वाधारसहित अध्ययन अध्यापनका लागि उपयुक्त परिवेश निर्माण गर्दै विद्यालयमा सुविधा सम्पन्न पुस्तकालय निर्माणमा पहल गर्नु अहिलेको आवश्यकता भएको सन्दर्भमा यस विद्यालयले यस पक्षलाई मध्यनजर राखी अघि बढ्नु पर्दछ। विद्यालयले प्रयोगात्मक पद्धति अपनाएर अध्ययन अध्यापन पद्धतिमा सुधार गर्ने उद्देश्यले नवनिर्मित प्रयोगशाला भवन उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस विद्यालयमा अध्ययन गरेका, अध्यापन गराएका र विद्यालयसँग नजिकको भावनात्मक सम्बन्ध जोडिएका व्यक्तिहरू सामाजिक जीवनका विभिन्न क्षेत्रमा क्रियाशील हुनु विद्यालयका निमित्त गौरवको विषय हो भन्ने मलाई लागेको छ। यस्तो असल परम्परालाई निरन्तरता दिनुपर्ने कुरामा जोड दिँदै यहाँबाट उत्पादित दक्ष शैक्षिक जनशक्तिले विभिन्न क्षेत्रमा ख्याति आर्जन गर्दै राष्ट्र निर्माणमा योगदान पुर्याउन सफल हुने मैले अपेक्षा लिएको छु। अहिले पनि यस क्षेत्रमा शिक्षाबाट वञ्चित रहेका बालबालिकालाई विद्यालयमा पहुँच पुर्याउनु, आय आर्जनको महत्त्वपूर्ण स्रोतको रूपमा रहेको तरकारी खेतीलाई उन्नत, वैज्ञानिक, व्यावसायिक बनाएर स्वदेश तथा विदेशमा बजारीकरण गर्नु यस क्षेत्रको शैक्षिक तथा आर्थिक विकासका लागि महत्त्वपूर्ण पक्ष हुन् भन्ने मलाई लागेको छ। राजनीतिक स्थिरता र स्थायित्वसहित मुलुक अब समृद्धितर्फ अगाडि बढ्ने कोसिस गरिरहेको छ। यसतर्फ ध्यान दिँदै विद्यालयले कृषि प्रविधिमा जोड दिनु र विद्यालय स्तरमै कृषि तथा कृषि प्रशोधन सम्बन्धी प्राविधिक तालिम दिने व्यवस्था गर्नु उपयुक्त हुनेछ। विद्यालयमा अन्य व्यावसायिक शिक्षाको व्यवहारिक ज्ञान दिलाउने कक्षा सञ्चालन गर्नु पनि त्यत्तिकै सान्दर्भिक हुनेछ। यस उपत्यकामा पर्यटन विकासको प्रशस्त सम्भावना रहेकाले पूर्वाधार विकासलाई थप सुदृढ पार्दै पर्यटन व्यवसायको माध्यमबाट आर्थिक विकासमा टेवा पुर्याउन अग्रसर हुनु पर्दछ। अन्तमा अनेकौं समस्याहरूलाई झेल्दै एउटा सामुदायिक विद्यालयले स्थानीय स्रोत साधन परिचालित गरी स्तरीय शिक्षा प्रदान गर्न सक्छ भन्ने उदाहरणका रूपमा यस विद्यालयले आफूलाई उभ्याएकोमा पुनः खुसी व्यक्त गर्दै सदाझै यस विद्यालयको विकासमा समाजसेवी एवं चन्दादाताहरूबाट सहयोग पुग्ने मैले अपेक्षा लिएको छु। साथै आज सम्मानित हुनुहुने पूर्व प्रधान अध्यापक, व्यवस्थापन समितिका सदस्यहरू सबैमा म हार्दिक शुभकामना, उहाँहरूको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
अच्छा, हजुरहरू यता आइसक्यो।